कुलमान घिसिङले यो सबै कुराहरू ह्यान्डल गर्ने क्षमता, तागत, ल्यागत कुलमान घिसिङको लाग्दैन। फेरि अर्को द्वन्द्व सुरु हुन्छ, हर्का सामाङले राख्न सक्दैन, फेरि अर्को द्वन्द्व हुन्छ। एउटा तथा यदि त्यो अपाच्य भयो, अमान्य भयो भने धार्मिक गुरुको तर्फबाट मैले 24 घन्टा भित्रमा धार्मिक युद्धको घोषणा गर्नेछु। जुन कुराहरू विकराल हुनेछ, भयावह हुनेछ, जेनजीको पनि यो कार्यक्रम निस्तेज हुनेछ र सेना प्रमुखको यो कार्यक्रम पनि निस्तेज हुनेछ। सेना प्रमुखले वैधानिक सनातनीहरूलाई बाइकट गरेर कुनै एउटा जात वा एउटा समूहको नेतृत्वलाई र गौहत्या गर्नेहरूलाई यदि कतै गरिन्छ भने 1, 2, 3, 24 घन्टाभित्र विदिन धार्मिक युद्ध गर्छु। त्यो सम्बन्धित पक्षले त्यो भोग्नलाई जसरी अहिले 3टा दलले भोगे, 4 दलले, राष्ट्रिय स्वतन्त्र पार्टीसहित 4 दलले भोगे, त्यस्तै भयावह स्थिति सिर्जना हुन्छ। त्यो खप्नलाई जसले पनि तयार परे हुन्छ। यो एक्सन हो त्रिशक्ति सिद्ध बाबाले। त्रिशक्ति सिद्ध बाबा योङलाई अगाडि बढाउन चाहन्छ। त्रिशक्ति सिद्ध बाबा आफै अध्यक्ष या प्रधानमन्त्री हुने होइन। त्रिशक्ति सिद्ध बाबाले केही गरेको रहन्छ, त्रिशक्ति सिद्ध बाबाले यो गरेको होइन भन्नुहुन्छ भने 24 घन्टाभित्रमा यो कार्यक्रम सबै अल्मल्याइदिन्छु मैले।
यो च्यालेन्ज भयो।
यो च्यालेन्ज हो, नभए यसको पर्खिनु। मैले काङ्ग्रेस, एमाले र माओवादीलाई पहिले भनेको थिएँ कि तिमीहरूको दल पतन गर्न सकिन भने, अग्निमा दाह गर्न सकिन भने मेरो तपस्याको केही खेल छैन। म कलियुगको लागि धर्म रक्षार्थ सिद्ध पुरुष हो, त्यसको लागि मेरो
You are watching Latest Nepal.
Trishakti सिद्ध बाबा हुनुहुन्छ, उहाँले वैशाखमा गर्नुभएको भविष्यवाणी अहिले ट्याक्कै मिलेको छ। गुरुजी, तपाईँको एकदम व्यस्त समय मैले लिएको छु, यहाँलाई स्वागत छ।
धन्यवाद। जब जब देशको अवस्थाले अथवा यो भूमिले हामीलाई जब खोज्छ, धर्मले जब खोज्छ, धर्म रक्षार्थ, यो देश भूमि रक्षार्थ हामी धार्मिक गुरुहरू, आध्यात्मिक गुरुहरू आफ्नो देश हितको लागि र रक्षाको लागि र विश्व कल्याणको लागि हामी जहिले पनि लागेका हुन्छौँ र हिजो पनि हामी थियौँ र आज पनि देशले खोज्दैछ। हामीलाई यो देशले मागे जस्तो, खोजे जस्तो, हाम्रो आवश्यकता महसुस गरेको जस्तो मलाई लागेको छ। र अहिले पनि धर्ममा केही कुराहरू धार्मिक गुरुहरूले गर्नुपर्ने कुराहरू आवश्यक परेर नै मलाई केही बोल्नु जस्तो लागेको।
गुरुजी, अब भनिदिनुहोस्, यहाँले गर्नुभएको थियो नेताहरूलाई धुजा धुजा बनाउँछन्, मलाई कसैको केही पनि डर छैन भनेर यहाँले खुलेरै त्यो वैशाखमा त्यो कुराहरू भन्नुभएको थियो। के छ देशमा अहिले यस्तो अवस्था छ कि मरिजाउँ कि गरी खाउँ, के गरौँ गरौँ, जनता अन्यलमा छन्, के होला भनेर रात दिन सुत्न सकेका छैनन् मान्छेहरू। यो इतिहासमै अहिलेसम्म सायदै नभएको घटना घटेको छ। यसलाई हजुरले ज्योतिषीय दृष्टिकोणबाट एउटा ध्यानी पुरुषको, एउटा सिद्ध पुरुषको तर्फबाट कसरी लिनुहुन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद। हामीले जब यो देशलाई गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा यी कौरव पक्षका काङ्ग्रेस, एमाले र माओवादी, शेरबहादुर देउवा, केपी ओली मूर्ख पटमूर्खले र प्रचण्ड फासिस्ट 70,000का हत्याराले जब धर्मनिरपेक्षतामा देशलाई लगे, राज संस्थामाथि धोकाबाजी गरे, त्यस पछाडि मैले आफ्नो देश र धर्म जोगाउनको लागि अब चाहिँ चुप लागेर बस्नु हुँदैन, आफ्नो तपोबल चाहिँ रक्षार्थ खटाउनु पर्छ भनेपछि मैले जब यिनले राज संस्था र हिन्दू धर्ममाथि सिद्ध्याउने खेल पश्चिमाहरूको डिजाइनमा गरे, त्यस पछाडि मैले पनि दलीय व्यवस्थालाई सिद्ध्याउँछु भनेर लागेको थिएँ। विगतका मेरा भिडियोहरू जब मेरो जटा र दारीहरू थिए त्यो बेलाको भिडियोहरू मैले हेर्नको लागि आग्रह गर्छु सम्पूर्ण सम्बन्धित निकायहरूलाई। मैले के भनेको थिएँ भने नेपालको संविधान, अहिलेको संविधान कस्तो हुन्छ त भन्दाखेरि त्यो संविधानभित्र लेखेका शब्दहरू त काम लाग्दैनन्, त्यसमा भएको संविधानमा भएको कागज, त्यसमा लेखेका कागजले म जस्तो असल व्यक्तिले गु पुस्नु पनि हुँदैन, दिशा पुस्नु पनि हुँदैन, त्यस्तो रद्दीको टोकरीमा संविधान जाँदैछ भनेर मैले भनिसकेको छु। मैले के गरेँ भने जब धार्मिक शुद्धिकरण, धार्मिक युद्ध यिनीहरूको विरुद्ध मैले लडेँ, लडेपछि के गरेँ भने नेपाली काङ्ग्रेसको, नेकपा माओवादीको र नेकपा एमालेको विधानलाई, पार्टीको विधानलाई र अहिलेको संविधानलाई चाहिँ समातेर ध्यान तत्त्व, ध्यानमा बसेर अग्निमा साँच्चै ध्यानबाट अग्नि राखेर अग्निमा जलाइदिएको थिएँ। आज साँच्चै यिनीहरूको पार्टी कार्यालय सबै ध्यानबाट जलाइदिएको थिएँ, त्यस्तै भयो। र पेरिस डाँडा र एमाले बल्खुदेखिको कार्यालयहरू चाहिँ र धुमारामा भएको कार्यालय र नेपाली काङ्ग्रेसको कार्यालय यी सबैलाई चाहिँ मैले के गरेको थिएँ भने ध्यानमा प्रत्यक्ष गएर त्यहाँ गएर अस्त्र हानेको थिएँ र त्यो आज यथार्थ भयो। र मलाई भगवान् पशुपतिनाथले के भन्नुभएको थियो त भन्दाखेरि यो देशको संविधान काम लाग्दैन र दलीय व्यवस्थालाई यसरी कारवाही गर, जुन कुराहरू यी दलीय व्यवस्था सिद्धिन्छ त्यस पछाडि एउटा माहौल बन्छ, जुन माहौल चाहिँ मैले विगतको भिडियोहरू मैले भनिसकेको छु कि देशमा सैनिक शासन लाग्ने होइन कि सैनिकले एउटा देशको सरकार, नेपालको सरकार शिथिल हुन्छ, काम नलाग्ने हुन्छ र सेनाले त्यसको उपस्थिति सेनाले एउटा ह्यान्डल गरिदिन्छ, त्यस्तो समय आउँछ। त्यसको मार्फत चाहिँ सेनाको रोहबरमा राज संस्थाका उत्तराधिकारी त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरु र नागरिक समाजको त्रिपक्षीय वार्ता हुन्छ र देश अगाडि बढ्छ भनेको थिएँ। अहिले देश यही मोडमा पुगेको छ। यो मोडबाट दायाँ बायाँ हल्लिन म दिन्छु जस्तो मलाई लाग्दैन।
अब के हुन्छ त? राजा आउँछन्?
अब देशको अब
अहिले त 6 महिनाको लागि प्रधानमन्त्री बनाउनका लागि तछाड मछाड भइरहेको छ, कसलाई बनाउने भनेर झै झगडा कुटपिट अनेक भइरहेको छ नि त आज त।
मैले थोरै अगाडि बढाउन के लान्छु भने यो देश सम्पूर्ण नेपालीको हो। न हिजो काङ्ग्रेसको थियो, न एमालेको मात्रै थियो, न माओवादीको मात्रै थियो, न अहिले जेनजी समूहको मात्रै हो। हामी सम्पूर्ण नेपालीको हो। मैले गरेको धार्मिक युद्धले चाहिँ के गरेको थियो त भन्दा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू तयार गरेको थियो, बालेन शाह जस्ता व्यक्तिहरू तयार गरेको थियो भने अहिले त्यो माहौलबाट चाहिँ दुर्गा प्रसाईले पनि केही गरेका छन्, त्यो कुरालाई हामीले मान्नुपर्छ। तर धार्मिक शुद्धिकरण युद्ध चाहिँ त्रिशक्ति सिद्ध बाबाले तपोबलमा गरेको, त्यसको परिणाम अहिले निस्क्यो। र अब यतिखेर विगतमा मैले अहिले मात्रै भनेको होइन, विगतमा मैले भनिसकेको भिडियो हेर्नको लागि सेना प्रमुखलाई पनि आग्रह गर्छु। र यसमा अब हुने परिदृश्य के हुन्छ त भन्दाखेरि राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि त्रिपक्षीय वार्ता हुन्छ। त्रिशक्ति सिद्ध बाबाले यसलाई स्वीकार्छ। अन्तरिम संविधान जसले बनाओस्, प्रमुख जोसुकै बनोस्, असल मानिस हुनु पर्यो, तर त्यहाँ यी दलीय व्यवस्थामा गनाएका व्यक्तिहरू त्यहाँ रहनु भएन, त्यहाँ हर्क साङपाङ रहनु भएन, ऊ विवादित मानिस हो। किनभने उसले धरानमा बसेर मन्दिरको अगाडि चर्च बनाउन दिएर उसले धर्ममा द्वन्द्व ल्याउँछ र त्यो देशभरि धरानमा जति गौ हत्या कहीँ पनि भएन विगतमा। यस्ता विवादित कार्यमा हर्क साङपाङ मुसीको कारणले गर्दाखेरि हर्क साङपाङले एउटा समुदाय वा एउटा धरानको लिड गर्न सक्छ भने देशभरिलाई लिड गर्नु पर्यो र बहुजाति बहुसङ्ख्यक यो पशुपतिनाथको देशमा हिन्दूहरूको अत्यधिक बहुमत भएको स्थानलाई समेट्न सक्ने त्यो अन्तरिम सरकारको प्रमुख आउनुपर्छ। यदि त्यो अपाच्य भयो, अमान्य भयो भने धार्मिक गुरुको तर्फबाट मैले 24 घन्टा भित्रमा धार्मिक युद्धको घोषणा गर्नेछु। जुन कुराहरू विकराल हुनेछ, भयावह हुनेछ, जेनजीको पनि यो कार्यक्रम निस्तेज हुनेछ र सेना प्रमुखको यो कार्यक्रम पनि निस्तेज हुनेछ। सेना प्रमुखले बेलैमा यो कुराहरूलाई बुझ्नुपर्छ र यहाँ यता कता एमाले, काङ्ग्रेस र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले कतै कतै यसो खेल्न खोजेको जस्तो गर्दैछन्। कदापि किञ्चित खेल्न अब तिमीहरूले सक्दैनौ।
खेलिरहेका छन् नि।
पत्ता साफ हुन्छ, फेरि पत्ता साफ हुन्छ। यदि यो जेनजी समूहले काम गर्न सकेन भने त्रिशक्ति सिद्धले अर्को तत्त्व खडा गर्छ। यसमा दुई मत छैन, 1 2 3 यो सत्य कुरा हो। किनभने हामी तपोबलमा बोल्दैछौँ। म राष्ट्रपति प्रधानमन्त्री न म न मेरो परिवारका हुने हुन्।
हेलो,
यो देशको सेवा, धर्मको सेवा, तपाईँहरूको रक्षार्थ म बोलिरहेको छु।
पुष्करले गरेको पुष्करले कुशल
जेनजी समूह युवा पुस्तालाई, नयाँ पुस्तालाई हामीले दिनुपर्छ, कुरा सत्य हो।
त्यहाँ चाहिँ उताले दरबारमा हुने हो, पुष्करलाई लिएर त्यहाँ स्थापना पुष्कर हुने
तर अहिले केही व्यक्तिहरू सेना प्रमुखमा गएर लडेका छन्, त्यो बोलेका छन्, ती साँच्चै परिपक्व छन् जस्तो मलाई लाग्दैन।
सेना प्रमुखलाई भेट्न भनेर दरबारमा मिला भन भनेको पुष्करले।
यो बिचमा कसैले खेल्ला, तर कतै कतै के भनिन्छ भने विदेशीले किञ्चित खेल्न सक्दैन।
यो सेना प्रमुखलाई भेट्नु भएको छैन, मिला भन भनेर भन्नुभयो।
यो तपाईँहरूलाई ढुक्क बनाउनु छु, यो भगवान् पशुपतिनाथको देश र त्रिशक्ति सिद्ध बाबा तपोबलमा बसेको देश हो। यहाँ विदेशीले कसैले खेल्न दिँदैन। विदेशीले खेल्न खोज्यो भने यिनीहरूको यहाँबाट हटाउने काम त्रिशक्ति सिद्ध बाबाले एक्लै गर्छ। तर यो वातावरणको माहौल बन्नु पर्यो। सेना प्रमुखलाई अहिलेको हालको नेपालको सेना प्रमुखले यो कुरा बुझ्न एकदम जरुरत छ। यदि राज संस्थालाई बाइकट गरेर या हिन्दूवादीहरूलाई वैधानिक सनातनीहरूलाई बाइकट गरेर कुनै एउटा जात वा एउटा समूहको नेतृत्वलाई र गौहत्या गर्नेहरूलाई यदि कतै गरिन्छ भने 1 2 3 24 घन्टाभित्र विदिन धार्मिक युद्ध गर्छु। त्यो सम्बन्धित पक्षले त्यो भोग्नलाई जसरी अहिले तीनटा दलले भोगे, चार दलले, राष्ट्रिय स्वतन्त्र पार्टीसहित चार दलले भोगे, त्यस्तै भयावह स्थिति सिर्जना हुन्छ। त्यो खप्नलाई जसले पनि तयार परे हुन्छ। यो एक्सन हो त्रिशक्ति सिद्ध बाबाले। त्रिशक्ति सिद्ध बाबा यङलाई अगाडि बढाउन चाहन्छ। त्रिशक्ति सिद्ध बाबा आफै अध्यक्ष या प्रधानमन्त्री हुने होइन।
त्यो लोभ होइन तपाईँलाई।
म त सन्त हो।
यहाँले सन्त हजुर, यहाँले यसो भनेर त मैले अघिको कुरा सम्झेँ। यहाँले भन्नुभयो कि अहिलेको संविधान आँची पुछ्न पनि काम लाग्दैन भनेर, होइन? तर रामचन्द्र पौडेल जो राष्ट्रपति हुनुहुन्छ उहाँले आफ्नो पद त्याग्नु भन्दाखेरि सेनाहरू बरु मलाई मारिदेऊ, आन्दोलनकारीलाई चाहिँ यो जिम्मा लगाइदेऊ, तर म राजीनामा दिन्न, यो सम्पूर्ण कुराहरू मिलाएर मात्रै छोड्छु भन्नुभएको छ। के भन्नुहुन्छ यो स्टेटमेन्टलाई?
यो त यो अहिलेका युथ फोर्सले, यङ जेनेरेसनले राष्ट्रपतिको कार्यालय जलाएर, राष्ट्रपतिको रामचन्द्र पौडेलको झन्डा के अरे घर ध्वस्त बनाएर, किनभने ऊ काङ्ग्रेसबाट गएको फासिस्ट अपराधी थियो। काङ्ग्रेस, एमाले र माओवादी यी 35 वर्ष देश लुटेर यी अब शेरबहादुर देउवाको बुढाबुढीको हालत देख्नुभयो, रामचन्द्रको हालत यस्तो हो, दुईटा खुट्टा उभिन सक्दैन, सुरुवालको इजार बाँध्न कस्न सक्दैन। यस्तो वृद्ध रामचन्द्रको कुरा नगरौँ। रामचन्द्रले फेरि यदि दायाँ बायाँ गर्ने हो भने रामचन्द्रको पनि अहिले जसरी च्यासलको कार्यालय जल्यो, जसरी शेरबहादुर देउवाको मैले भनेको थिएँ बुढा नीलकण्ठलाई, शेरबहादुर देउवाको बुढा नीलकण्ठको घरलाई मैले आश्रम बनाउने छु एक दिन भन्दै थिएँ, त्यो कुरा नजिक आइसक्यो भने रामचन्द्रले यसरी वाहियात कुरा गर्न पाइँदैन। रामचन्द्रभन्दा देश धेरै अगाडि बढिसक्यो। नेपाली काङ्ग्रेस, माओवादी, एमाले र राप्रा राष्ट्रिय स्वतन्त्र पार्टीका यी भलौटे, यी झ्याम्टे, यी त यी गद्दार भइसके, देशका अघोषित घोषित गद्दार भइसके। यिनले कहिले कतै पनि दायाँ बायाँ गरे भने यिनलाई च्याप च्याप समातेर जहाँको त्यहीँ फेरि पनि अर्को युथ फोर्स लगाएर कारवाही गर्नुपर्छ। विगतलाई हाल दुई चार दिनको अवस्थालाई मूल्याङ्कन गरेर रामचन्द्रले बेलैमा त्यो दुर्दशा नखेप्दा राम्रो र संसद विघटन तुरुन्त हुनुपर्छ।
यो जति पनि क्षति भएको छ यो एकदम अपूरणीय क्षति हो। गर्नेलाई त गरे, तर जसको घर नजलाइनु पर्थ्यो त्यो पनि जलाइयो। कति त सर्वसाधारणको पर्यो, कति त आफैले दुःख गरेर कमाएका घरहरू जले भन्छन्। यो क्षतिलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
सबभन्दा मेरो हृदय दुखेको ती हाम्रा कलिला लालाबालाको मृत्यु भयो, त्यो मृत आत्माको शान्तिको कामना गर्छु र वैकुण्ठनाथ श्रीहरिको साथमा स्वर्गवास उनका आत्मा पुगुन् र सम्पूर्ण मृत आत्माका परिवारहरूसँग धैर्य धारण गर्ने शक्ति भगवान पशुपतिनाथले प्रदान गरून्। यसमा म यो क्षणमा आएर म उहाँहरूसँग नमन गर्न चाहन्छु। उहाँहरूको योगदानको ठुलो राज्यले कदर गर्नेछ। योगदान ती 19-22 जना कति युथहरू हाम्रा बितेका छन्,
30 जना पुगिसक्यो अहिले, अझै धेरै घाइते छन्।
उहाँहरूको एक्ज्याक्टली त मलाई थाहा छैन, तर उहाँहरूको योगदानप्रति म एकदमै शिर जमिनमा राख्न चाहन्छु।
हजुर,
उहाँहरूप्रति त्यति झुकाव छु म। तर यो भन्दै गर्दाखेरि उहाँका परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान पशुपतिनाथले राखिदिउन् र राज्यले उहाँहरूको योगदानको ठुलो कदर गर्नेछ। तर केही अवस्था आन्दोलन गर्दाखेरि केही क्षति पुग्यो, जहाँ कब्जामा लिएका प्रहरीमाथि अलिकति अलि बढी अलि ज्यादती भयो कि, किनभने राज्यका सेनाहरू अथवा प्रशासन भनेको त सरकारले जता अरायो त्यतै गर्नुपर्छ, ती निहत्था प्रहरीमाथि पनि ज्यादती त गर्नु भएन। र ती हाम्रै देशको संरचना जस्तो सर्वोच्च अदालतको क्षति पुग्यो, त्यो गर्नु नहुने थियो, त्यो गलत व्यक्तिले गर्यो, त्यो माओवादीबाट भयो भन्ने कुराहरू बुझिएको छ। र ती प्रहरी चौकीहरू र ती राज्यका केही स्थानहरूमा क्षति पुगेको, अपूरणीय क्षति पुग्यो। यसमा हामी राज्यको तर्फबाट अथवा ती युथ फोर्सको तर्फबाट म क्षमा माग्न चाहन्छु र फेरि पनि यस्तो द्वन्द्व नेपालले नभोगोस्। तर अहिलेको पिरियडमा now just यदि राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि त्रिशक्ति सिद्धबाबाले बनाएको यो माहौल क्रिएट गरेको, युथ फोर्स यसमा साथ दिएका हुन्। यदि होइन त्रिशक्ति सिद्धबाबुले केही गरेको रहन्छ, त्रिशक्ति सिद्धबाबुले यो गरेको होइन भन्नुहुन्छ भने 24 घन्टाभित्रमा यो कार्यक्रम सबै अल्मल्याइदिन्छु मैले।
यो च्यालेन्ज भयो।
यो च्यालेन्ज हो, नभए यसको पर्खिनु। मैले काङ्ग्रेस, एमाले र माओवादीलाई पहिले भनेको थिएँ कि तिमीहरूको दल पतन गर्न सकिन भने, अग्निमा दाह गर्न सकिन भने मेरो तपस्याको केही खेल छैन। म कलियुगको लागि धर्म रक्षार्थ सिद्ध पुरुष हो।
त्यसको लागि मेरो जन्म भएको। मलाई कहिले राजनीति गर्नु छैन, यो देशलाई अग्रगमनमा लैजानु छ, यी भ्रष्टाचारी बलात्कारी पापिष्टहरूको विरुद्धमा लड्नु छ। जसरी भगवान् श्रीकृष्णले कौरवको विरुद्धमा लड्नु भएको थियो, जसरी भगवान् श्रीरामले धर्म रक्षार्थ लड्नु भएको थियो त्रेतायुगमा, यही कार्य अहिले कलियुगमा मबाट भइराखेको छ। दायाँ माया भए त्रिशक्ति सिद्धबलले 24 घन्टाभित्रमा, म अहिले पर्खाइमा छु, 24 घन्टाभित्रमा धार्मिक शुद्धिकरण धार्मिक युद्धको म फेरि पनि पूर्ण घोषणा गर्न चाहन्छु। तर म अहिले जस्ट अहिले देश यस्तो परिवेशमा हामी सबैले साथ दिनुपर्छ र यदि सेना प्रमुखले यदि युथहरूले त्यहाँ घुसपेट भयो, युथहरूले राम्रो निचोड गर्न सकेनन् भने ती काँचा छन्, सेनाले तुरुन्त राजा राज संस्थाको राजा ज्ञानेन्द्र शाहलाई वा उनका नातिलाई उत्तराधिकारी घोषणा गरेर सेनाले केही वर्ष देश चलाओस्। त्यसको लागि कतै केही पनि हुन दिन्न। त्यो त्रिशक्ति सिद्ध बाबाको तपोबलबाट सेनालाई पूर्ण समर्थन छ।
तपाईँको नजरमा चाहिँ कुलमान घिसिङको पनि नाम आइरहेछ।
कुलमान घिसिङ एउटा समुदायको, कुलमान घिसिङले एउटा ब्याट्रीको माओवादीबाट गएको र एउटा ब्याट्रीको अथवा यो बिजुलीको कार्य गरेको भन्ने साथै कुलमान घिसिङलाई, ऊ पनि नेपाली हो, तर कुलमान घिसिङले यो सबै कुराहरू ह्यान्डल गर्ने क्षमता, तागत, ल्यागत कुलमान घिसिङको लाग्दैन।
माओवादी पार्टीको
फेरि अर्को द्वन्द्व सुरु हुन्छ, हर्का सामाङले राख्न सक्दैन, फेरि अर्को द्वन्द्व हुन्छ। एउटा तथा एउटा बालेन शाहले तय हुन सक्छ कि मेरो बालेन
बालेनले त रिजेक्ट गरिसक्नु भयो।
शाहप्रति चाहिँ मेरो आशीर्वाद छैन भने यहाँ अरू छन्, सेना प्रमुखले हामीसँग सल्लाह गर्नु पर्यो। फेरि युथको मात्रै कुरा सुनेर भएन, फेरि भोलि द्वन्द्वको सिर्जना सेना प्रमुखले खेप्न तयार्नु पर्यो।
सुशीला कार्कीको नाम पनि अग्रपङ्क्तिमा आएको थियो,
यदि कोही पनि आएन भने सुशीला कार्की हुन सक्छ, तर सुशीला कार्कीले पनि विगतको महाअभियोग खेप्नु परेको कारण र काङ्ग्रेस र एमालेको उनी एकदम प्यारी हुन्, त्यसरी बुझौँ।
यसरी बुझौँ होइन।
देश अग्रगमनमा छ, सेनाले यो बुझ्नु पर्यो, सेना प्रमुखले यो बुझ्नु पर्यो। यो होइन कि अहिले जटिल केही पनि हुनेवाला छैन। देश भगवान पशुपतिनाथले र त्रिशक्ति सिद्धबाबुले अहिले रक्षार्थ गरिराखेका छन्। सद्बुद्धि आओस्। यदि दायाँ बायाँ निर्णय भयो भने त्रिशक्ति सिद्धबाबुले सम्पूर्ण हिजो विगतमा संविधान 2 वर्ष के अरे 2 पटक कार्यकाल हुनुको कारण नै त्रिशक्ति सिद्ध बाबाको योगदान थियो। किनभने यो संविधान बन्न नदिनलाई त्रिशक्ति सिद्ध बाबाले क्यान्सल गरेको थियो। यहाँ एउटा केही काङ्ग्रेस एमाले र माओवादीले त्यो एउटा गुगल why भन्नेलाई कति करोड पैसा दिएर त्यसले कम्युनिस्टलाई अलिकति सपोर्ट गरेर त्यहाँ अलिकति तलमाथि भयो। मैले एउटा ब्राह्मण पुत्रले यति गद्दारी गर्दैन कि भनेको थिएँ। धार्मिक गुरुबाट केही खतरा भयो। अब धार्मिक गुरुहरू सबैलाई तल आइसकेका छ, तलमाथि हुन दिनुहुन्न। कुलमान घिसिङको अहिले आवाज ननिकाल्नुहोस्, हर्क साम्पाङको अहिले आवाज ननिकाल्नुहोस्। एउटा क्षेत्रले हुँदैन। या त 4 जात 36 वर्णको साझा फुलबारी नेपाल, त्यो पनि वैदिक सनातनीहरूको मूल थलो हो। यहाँ यो थलोमा भगवान पशुपतिनाथको शक्ति र त्रिशक्ति सिद्ध बाबाले यदि यो कुराहरू स्वीकारेन भने भोलि युद्धको घोषणा हुन्छ, धार्मिक युद्धको घोषणा। त्यो सम्बन्धित पक्षले बुझे हुन्छ। मैले यो विगतमा संविधान बन्नुभन्दा पहिल्यै यो मैले च्यालेन्ज दिएको, आज लड्दैछु र आज काङ्ग्रेस एमाले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले सुझाव दिँदा दिँदा सिद्ध्याइदिएको नै हो। म योभन्दा अर्को मसँग विचार छैन।
गुरुजी, पशुपति पनि जलाउनलाई अघि बढेको भिडियोहरू आएको थियो, तर सेनाले सबै
ती होइन, ती त्यो जलाउन सक्दैन। केही गलत क्रियाकलाप गर्नेहरू छन् र अलिकति पशुपति विकास कोषमा भ्रष्टाचार भएकै हो। पशुपति विकास कोषमा त्यहाँ बस्ने व्यक्तिले हिजो एकजना दोलखा जिल्लाका ब्राह्मण पुत्रले खतिवडा भन्ने व्यक्तिले मेरो आश्रम बनाउनलाई मैले एउटा फाइल लगेर दिएको, उनले अलिकति गद्दार गरेको कारणले उनको पनि भ्रष्टाचारको फाइल त्यहाँ कुदिराखेको छ। त्यसकारण ती ठाउँहरूलाई जनताले इङ्गित गरेका हुन्। अब त्यो धर्मशालामा पनि मारवाडीहरूको केही खेलवाड भएको कारणले जनताले त्यहाँ अलिकति दण्डित गरेका हुन् र केही स्थानको भाटभाटेनी सुपर मार्केटको पनि जनताले केही दण्डित गरेका हुन्, किनभने जनतालाई थाहा छ उसले कर तिरेको थिएन, बासी सामग्री बेचेर केही गर्यो भन्ने कुरा थियो। र अब हुनसक्छ मिनबहादुर गुरुङले स्थानीय व्यक्तिहरूलाई काठमाडौँमा सम्पन्न भएका व्यक्तिका घर बासिन्दाका व्यक्तिहरूलाई चाहिँ जागिर दिने, गरिबका छोराछोरीलाई भाडामा बस्नेहरूलाई जागिर नदिने भन्ने ठुलो गुनासो थियो र कम्युनिस्टहरूलाई ठुलो सहयोग गर्यो, त्यो कहाँबाट आयो भन्ने गुनासो थियो। त्यो राज्यभरिका हामी त कोही केही पनि छैनौँ, हामी स्वतन्त्र नागरिक हौँ। राज्यकोले त्यो गुनासो गरेको बेलामा ईर्ष्या डाह त जहाँसुकै हुन्छ। त्यो अब यो त मिनबहादुर गुरुङले सोच्ने कुरा हो।
हस् गुरुजी, धेरै धेरै धन्यवाद हजुरलाई।
र अब यो देशको शान्तिको कामना गर्छु, यो देश छिट्टै अग्रगमनमा जाओस्, सेना प्रमुखको यो भूमिका सही होस्। यदि राज संस्थाको स्थान यहाँ आएन भने जुनसुकै युथले वा जुनसुकै समूहले पनि यो देशलाई लिड गर्छु भन्यो भने उसले दिवा सपना सोचे हुन्छ। त्रिशक्ति सिद्ध बाबाले 24 घन्टाभित्र धार्मिक कारवाही गरेर उसको सम्पूर्ण क्रियाकलाप कार्यक्रम सबै रद्द र बन्द गरिदिन्छ। यसमा बेलैमा सोचे हुन्छ। त्रिशक्ति सिद्ध बाबा त्यति शान्ति पेरेर सशक्त सिद्ध पुरुष हो, यो थाम्न तयार रहनु। त्रिशक्ति सिद्ध बाबा हेर्दा एकदम नरम सिम्पल देखिन्छ, तर धार्मिक गुरु विश्वमा अहिले मसँग लड्नलाई कोही पनि सक्दैन, दम्म छैन। दुई चारवटा संस्कृत पढेर दुई चारवटा श्लोकहरू संस्कृत भन्ने साथै त्यो धार्मिक गुरु होइन। हिजो मलाई तिनवटा व्यक्तिहरूले, एउटा शिवकोटी थर्कोले, एउटा योगी नामको व्यक्तिले, एउटा खरेल नामको व्यक्तिले, ओमकार परिवारको धार्मिक सङ्गठनहरूको सम्मेलनले धुमराईको ब्याङ्कोटमा मलाई गृहस्थी बनाएर राख्यो। अरू चाहिँ सिद्ध पुरुष भए, मलाई चाहिँ गृहस्थी भनेर उपेक्षा गरे। ती व्यक्तिहरूको पनि राम्रोसँग मैले कलामी गर्दैछु। विचार गर्नु, तिमीहरूलाई पनि म अगाडि चाहिँ बढ्न दिन्न। यहाँ धार्मिक वा राजनीतिक गतिविधि संस्थागत किसिमले र शुद्धिकरण अनुसार एकदम देश माटो र वैदिक सनातनीको हितको पक्षमा आउनु पर्यो, अन्यथा फेरि धार्मिक युद्धको सुरुवात हुन्छ। यही सुझाव दिँदै अहिले म बिदा हुन चाहन्छु।